तिलोत्तमा नगरपालिका 13 सेमरी स्थित सखिया थारु सामुदायिक होमस्टेमा आयोजित होमस्टे कर्मीहरूका लागि नेपाली तथा रैथाने परिकार बनाउने र पुरानो कला संस्कृति संरक्षण सम्बन्धी 7 दिने तालिम सम्पन्न भएको छ। तालिम समापन कार्यक्रममा बोल्दै तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडले ग्रामीण पर्यटन प्रवर्धनका लागि स्थानीय खानाका परिकार, संस्कृति तथा आतिथ्य सेवालाई गुणस्तरीय बनाउनु पर्ने बताउनुभयो। उहाँले होमस्टेले स्थानीय उत्पादनको बजारीकरण, रोजगारी सिर्जना तथा संस्कृति पहिचान संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्दै तालिमबाट प्राप्त सिपलाई व्यवहारमा उतार्न सहभागीलाई आग्रह गर्नुभयो।
बनाउन सक्यो भने तिलोत्तमाको पनि गरिमा माथि पुग्छ। तिलोत्तमाको यो एउटा गहना हो यो। त्यसले गर्दा यसलाई चाहिँ नगरपालिका र यहाँको समुदाय मिलेर हामीले अगाडि बढाउन सकिन्छ। र यसको साथसाथै यो सखिया थारु सामुदायिक होमस्टेलाई हामीले अगाडि बढाउन सक्यौँ भने हाम्रो कला संस्कृतिको जगेर्ना र विकास पनि हुन्छ र नेपाली रैथाने परिकारका खानाहरू हामीले पर्यटकहरूलाई खुवाउन सकिन्छ।
नगर उपप्रमुख जागेश्वरी देवी चौधरीले थारु समुदायको मौलिक संस्कृति, परम्परा र रैथाने खानाका परिकार पर्यटनको आकर्षणको प्रमुख आधार भएको बताउनुभयो। उहाँले महिलाहरूको सक्रिय सहभागिताले होमस्टे व्यवसायलाई थप सशक्त बनाउने विश्वास व्यक्त गर्नुभयो।
फेरि त्यसलाई हामीले निरन्तरता दिनुपर्छ, अझै यसलाई प्रमोट गर्नुपर्छ भन्ने हिसाबले नै यसलाई कला संस्कृतिलाई अझै यसको स्तर उन्नति गर्नको लागि र विभिन्न किसिमका परिकारहरू पनि बनाउनु पर्छ भनेर यो दुईवटा विषय जोडेर तालिमको आयोजना गरिएको थियो।
तिलोत्तमा वडा नम्बर 13 का वडा अध्यक्ष नारायण ढकालले सेमरी क्षेत्रलाई पर्यटन गन्तव्यका रूपमा विकास गर्न वडा कार्यालय प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले तालिमले होमस्टे सञ्चालकहरूको क्षमता अभिवृद्धि हुनुका साथै स्थानीय संस्कृति संरक्षणमा समेत योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। नगर
यस थारु सामुदायिक होमस्टेलाई अझ बलियो बनाउनको लागि, अझ प्रवर्धन गर्नको लागि थप के चाहिन्छ, उहाँहरूकै डिमान्डमा यो कार्यक्रम हामी आयोजना गरिएको छ। मलाई लाग्छ यस्तो किसिमको कार्यक्रमहरू समय समयमा गरियो भने यो होमस्टेलाई अझ गतिशील र क्रियाशील बनाउन सहयोग मिल्छ भन्ने पनि मैले आशा लिएको छु।
पालिकाका प्रशासन शाखा प्रमुख मुक्ति खनालले पर्यटन विकासका लागि पूर्वाधारसँगै दक्ष जनशक्ति आवश्यक पर्ने बताउँदै यस्ता तालिमले सेवा प्रवाहलाई व्यावसायिक बनाउन मद्दत पुग्ने धारणा राख्नुभयो। तालिमका प्रशिक्षक खुमबहादुर बस्नेतले 7 दिनसम्म सहभागीलाई नेपाली तथा रैथाने परिकारको तयारी, प्रस्तुतिकरण, सरसफाई तथा आतिथ्य व्यवस्थापनका विषयमा व्यावहारिक ज्ञान प्रदान गरिएको बताउनुभयो। कार्यक्रममा सखिया थारु सामुदायिक होमस्टेका सञ्चालक हरिनारायण थारूले तालिमले होमस्टे सञ्चालनमा नयाँ ऊर्जा थपेको बताउनुभयो। उहाँले स्थानीय संस्कृति, परम्परा र रैथाने खानालाई जोगाउँदै पर्यटकलाई आकर्षित गर्ने योजनामा आफूहरू लागिरहेको उल्लेख गर्नुभयो। तिलोत्तमा नगरपालिकाको आयोजनामा सम्पन्न तालिममा होमस्टेसँग आबद्ध व्यक्तिहरूको सहभागिता रहेको थियो। सहभागीहरूले तालिमबाट प्राप्त ज्ञान र सिपलाई व्यवहारमा उतार्दै ग्रामीण पर्यटन प्रवर्धन तथा स्थानीय कला संस्कृतिको संरक्षणमा योगदान पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस अवसरमा थारु संस्कृति झल्किने विभिन्न नृत्यहरू प्रस्तुत गरिएको थियो। राज्य खबरका लागि सांस्कृतिक ब्युरोको रिपोर्ट।